दर्शकबिनहरू, भूपेन्द्र रुँदै माफी माग्दै अब के सुकुमायाले माफी दिलिन् त? आउनुहोस्, यसबारेमा केही कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला हजुरहरूलाई भुन्टी च्यानल एकदमै मनपर्छ भने त्यसको लागि अवश्य पनि एक लाइक र सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा राख्दै आजको मेन विषयतर्फ लागौँ। दर्शकबिनहरू, भूपेन्द्रले अब टोकलेलाई कति अपशब्द नराम्रो बोलिरहेका थिए, तर सुकुमायाको माया आएपछि भूपेन्द्रले हात जोडी माफी मागेका छन्। सुकुमायाले टोकलेलाई भने अहिले एकदमै ठुलो सहयोग गरिरहेकी छिन्। कहिले आफ्नो आमालाई उपचार गराएर, कहिले त आफ्नो बहिनीलाई गहनाको पैसा दिएर सुकुमाया त टोकले र भुन्टीको लागि एकदमै ठुलो वरदान जस्तै भएर आएकी छिन्। अब भुन्टीलाई गाउँ लाने पनि कुरा भइसकेको छ। अब सुकुमायाले पनि गाउँ लान खोजिरहेकी छिन्। यस्तो गर्दा गर्दै, यस्तो झगडा हुँदा हुँदै तिमीहरूले भुन्टीलाई जे पनि गर्न सक्छौ भनेर भनिसकेका छन्। अब भुन्टी पनि गाउँ जान लागेकी छिन्। भूपेन्द्रलाई सबक सिकाउन भए पनि म गाउँ जानुपर्छ भनेर भुन्टीले भनिसकेकी छिन्। त्यसैले अब भुन्टी पनि गाउँ जान लागेकी छिन्। दर्शकबिनहरू, भुन्टीले सुख पाएको हेर्न चाहने जतिले कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।